एउटा मात्रै
भाइ गीत गा त।
बलेलाई मलाई बले हेर कि बलेलाई पैसा पनि
ल।
बले।
त्यत्तिकै मुन्टो चाहिँ हल्लाएर रहेछ क्या यसले। चामल भन्छ,
मलाई पैसा
खालि झुक्रेर बस्छन् है, बस्न अरू बेला चाहिँ।
अलि चामल भन्छ, अलि भोक लागेको मात्रै हो छोरीले भनेको।
मलाई पैसा मलाई एउटा पैसा हेर ओइ, हेर त तेरो त हेर्नु कति पैसा छ,
नाम चाहिँ चिरञ्जीवी छ,
हेर्नु मेरो कति छ पैसा,
उसले नाम भन्छ।
भन्दैन।
नाम के हो?
मम्मी हेर्नु कति छ पैसा,
सोधेर कति छ पैसा, त्यही भाइहरूले सोधेको सुनेको छ, त्यही भन्नु।
कति पैसा छ मम्मी हेर्नु लाइटर।
दाँत मजाले मुखमा हात लगाएर जाँदै भएछ।
बालेर आगो बाल्दैछु।
उसको मम्मी खसेको उसलाई के थाहा है त्यस्तो त।
यसले थाहा छैन हौ सर, यसलाई थाहा छैन। जेठो 3.5 वर्षको कसो थियो।
ल सुरु गर्नु त, भन्नु त।
जन्मिँदै जन्मसिद्ध यो अपाङ्ग हो, यसको जसको जन्मिँदै आँखा थिएन। त्यसपछि एक वर्ष यो पुग्दा नपुग्दा यसको आमा मृगौला फेल भएको कारण स्वर्गवास भइन्। त्यसपछि यसलाई जे जति गर्नुपर्ने म आफूले गरेको छु बिहाका बेला, तर यसलाई यति गर्दा पर्याप्त छैन, यसलाई काफी गर्नुपर्ने हुन्छ, एउटा सिँगै मान्छे चाहिन्छ। म एउटाको केही लागेन, अब गरिखानुपर्छ, कहीँ डुल्न हिँड्नु जानुपर्छ। भाइ यसका हात खुट्टाहरू लाग्दैनन्, हिँड्दैन, यो जहाँ बस्छ त्यहीँ बसिरहने हो, खुवाइदिनुपर्छ।
हात खुट्टा
सम्पूर्ण सुग्घर सफाइ आफूले गर्नुपर्छ।
खानामा चाहिँ के के खोज्छन्?
खानेकुरा खास गरी मासु यसले मन पराउँछ, दाल अनिवार्य यसलाई चाहिन्छ। त्यसै गरी बिहान बेलुका यसको दाजुभाइ, यसको दाजु एउटा, भाइ तिनवटा, भाइ दुईवटा, जम्मा चार भाइ हुन् मेरा छोरा।
उसको दाजुभाइ कतिजना? भाइ तिनवटा, दिदी बहिनी
यो एउटा माइलो छोरा, यो चाहिँ यस्तो छ।
कति वर्षको भयो? कहिले जन्मेका?
यो 2052 साल मङ्सिर 16 गते जन्मेको हो यो। यसको नाम बाहुनले भनौँ चिरञ्जीवी नाम चुराएको छ यसलाई। यसको नाम चिरञ्जीवी हो। डाक्टरको भनाइअनुसार त यो 28 दिन घट्दैन भनेको थियो। मैले डाक्टरको तुरुन्त 7 दिन भएपछि लिएर गएँ उपचारको खोजीमा, के हुन्छ के भनेर, र हुँदैन भनेर डाक्टरले निराश बनाएर घर फर्कायो, लिएर आएँ। यसै गरी
त्यहाँदेखि अन्त उपचारको क्रममा कहीँ लाने गर्ने ओर्ने गर्नुभएको छ छैन?
त्यसपछि फेरि 5 वर्षपछि ल्याउनु भनेको थियो, लिएर गएँ। प्लिज हुन्न हुने सरी हुँदैन यसको भन्यो डाक्टरले।
अनि सरकारबाट राहत पाउनु भएको छ?
सरकारबाट भनेको त हजुर त्यो 2000 महिनाको, प्रति महिना 2000 दिने गरेको छ, जसले यसलाई कपडै पुग्दैन, कपडा साह्रै धेरै फोहोर गर्छ, फाल्नुपर्छ। त्यो
अहिले उसको स्याहार सुसारमा चाहिँ को खटेको छ?
म आफू छु, खुवाइदिने उसको भाइले खाना खुवाइदिन्छ र म पनि खुवाउँछु। दिनमा एक दुई पटक नुहाइदिनुपर्छ, एकछिन नुहाएन भने यस्तै फोहोर यस्तै यस्तै भइहाल्छ। यो भोक लाग्दा पनि माग्दैन।
भोक लाग्दा माग्छन्?
यसले भनेको भोक लागेपछि मेरो मेरो भन्छ, मेरो भनेपछि भोक लाग्यो भनेर सम्झिनुपर्छ। ऊबाट हुनुपर्ने ज्ञान त्यस्तो केही छैन भन्ने लाग्छ उसले। त्यही त्यो सङ्घ संस्थाहरूमा हारगुहार गर्न माग्न, बल माग्न म साह्रै धेरै ठाउँ गएँ।
अनि सङ्घ संस्थाहरूले सहयोग कहीँबाट अपाङ्ग?
काठमाडौँ एउटा साबेलभन्दा पूर्वपट्टि के संस्था रहेछ त्यहाँ समथिङ मैले नाम बिर्सेँ, त्यहाँ पनि गएँ र अरू अपाङ्गता सङ्घ संस्थाहरूमा पनि गएँ। यो कुनै पनि प्रतिक्रिया नभएको बच्चा हामी राख्न सक्दैनौँ भन्ने कुरा पाएपछि त्यतातिर मैले त्यस्तो कोसिस छोडिदिएको छु।
यता लिएर आउनु।
यता अङ्कल, यता लिएर यता आउनु न।